हाम्रो जो राजनीति नेतृत्वमा, सबैमा भन्दिनँ, मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छैन। र सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन प्रवृत्तिहरू, संस्कार संस्कृतिहरू सबै नेताहरूमा, हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा एक हामी अझै लड्न पर्ने आवश्यकता छ। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आइसकेपछि हामी जसरी आन्दोलन र युद्ध र क्रान्तिमा जसरी हामीले सफलता हासिल गऱ्यौँ, अब विकास र समृद्धि र अब नयाँ लक्ष्यमा पनि हामीले मार्क्सवाद, लेनिनवाद भनौँ, कसैले माओवादलाई भन्ला, कसैले के भन्ला, जे जे भने पनि अब जुन जमानाको जो मार्क्सवाद हो, लेनिनवाद हो, जो दर्शन, विचार, राजनीति, योजना, कार्यक्रम हो, त्यो आफ्नो जमानामा त्यो महत्त्वपूर्ण रह्यो र आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सञ्चारको रूपमा, विज्ञान टेक्नोलोजीको हिसाबले जुन किसिमको विकास भइरहेको छ त्यसको आधारमा सामाजिक अन्तर्विरोधमा आएको फेरबदलसँगै हामीले विचारमा पनि जबसम्म अपग्रेड गर्न सक्दैनौँ, राजनीतिमा जबसम्म अपग्रेड गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ, आजको दुनियाँको, आजको देशको हामीले नेतृत्व गर्न गाह्रो हुन्छ।
पहिलो कुरा चाहिँ सामन्तवादलाई पूर्णतः विस्थापित हुन जरुरी छ। दोस्रो कुरा चाहिँ वैदेशिक उपनिवेशलाई विस्थापन गर्न जरुरी छ। दुईटा पक्षलाई विस्थापन नगरिकन समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको सामन्तवादको राजनीतिक परिणति मात्र विस्थापन भएको छ, आर्थिक, सामाजिक, सांस्कृतिक जराहरू विस्थापन भएको छैन। वैदेशिक उपनिवेश कैयौँ गुणाले बढेर गएको छ। 50को दशकदेखि अहिलेसम्मको 30को दशकसम्म 3 दशकको यात्रा हेर्ने हो भने तपाईँको नेपालको अवस्था भनेर भनेको चाहिँ तपाईँको हरेक कुराको डिक्टेसन चाहिँ, चाहे संविधान निर्माणको कुरा होस्, चाहे कानुन निर्माणको कुरा होस्, सरकार गठन विघटनको कुरा होस्, सबै कुराको डिक्टेसन बाह्य शक्ति केन्द्रहरूबाट भइरहेको चाहिँ छ। त्यसको अगाडि चाहिँ सम्पूर्ण रूपले त्वमशरण गर्ने, आत्मसमर्पण गर्ने राष्ट्रिय आत्मसमर्पणवाद हाबी भएको चाहिँ छ। अहिले चाहिँ राष्ट्रिय आत्मसमर्पणवादको कारणले गर्दाखेरि नेपालको भविष्य रहन्छै रहँदैन, नेपालको अस्तित्व रहन्छै रहँदैन भन्ने स्थितिमा गइरहेको छ अहिलेको अवस्था। चाहे संसद विघटनको कुरा होस्, चाहे अदालतबाट दलहरूलाई विभाजन गर्ने कुरा होस्, चाहे जुनसुकै घटना परिघटनाको कुरा किन नहोस्, सबै कुराको चाहिँ डिक्टेसन बाह्य शक्ति केन्द्रहरूको अगाडि त्वमशरण गर्ने, आत्मसमर्पण गर्ने, घुँडा टेक्ने लम्पसारवादी प्रकारको चिन्तनको कारणले गर्दाखेरि यो समस्या पैदा भइरहेको छ। त्यस कारणले नेपालको सन्दर्भमा पहिलो समस्या कहाँ हो भन्दा राष्ट्रिय स्वाधीनताको समस्या हो। राष्ट्रिय स्वाधीनताको समस्या गम्भीर रूपमा पैदा भएको छ। राष्ट्रिय स्वाधीनताको समस्या सम्बोधन गर्ने भनेर भनेको कम्युनिस्टहरूले हो। कम्युनिस्टहरूभन्दा अरू विकल्प शक्ति र तागतले नेतृत्व गर्न सक्दैन।
विभिन्न कारणले हामी बेग्ला बेग्लै भए तापनि हामी अहिले पनि यो नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता धरापमा परेकोमा हामी सबै चिन्तित छौँ। हाम्रो आफ्नो व्याख्या होला, आफ्नो कुरा होला, तर सबै के कुरामा हामी सहमत छौँ भने 70 वर्षदेखि लडेर हामीले ल्याएको तपाईँ चाहिँ यो दलीय व्यवस्था समेत धरापमा पर्न लाग्यो र तपाईँ चाहिँ गणतन्त्र समेत धरापमा पर्न लाग्यो, धर्मनिरपेक्षता समेत धरापमा पर्नुभयो। हामीले हेर्दा हेर्दै, हामीले कुराकानी गर्दा गर्दै त्यस हुनाले अब धेरैको भनाइ के हो भन्दाखेरि तपाईँ चाहिँ अब केही गर्नु पर्दैन, बहुदलीय व्यवस्था पनि आइहाल्यो, गणतन्त्र पनि आइहाल्यो, धर्मनिरपेक्षता आइहाल्यो, अब धेरै कुरा भइसक्यो भन्ने कुरा छ। संस्थागत भएको छैन। युरोप, बेलायत, अमेरिका, भारतले तपाईँ चाहिँ गणतन्त्र संस्थागत गर्नु पर्यो भनेर यस्तो भाषण गर्ने ज्ञान चलन अब छैन। त्यो बेलायत, जापानतिर त्यतातिर चाहिँ बहुदलीय व्यवस्था जाने हो कि भनेर त्यतातिर चिन्ता गर्दैन मान्छेहरूले। नेपालमा त अहिले पनि बहुदलीय व्यवस्थामाथि तपाईँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। 65 सालमा 63 65 63मा आन्दोलन गरेको हो, हामीले राजतन्त्र हटाएको होइन। अहिले पनि यो मुलुकमा तपाईँ चाहिँ पुनः राजतन्त्र स्थापना गर्नको लागि देशी विदेशी शक्तिहरू चाहिँ सक्रिय छन्। अस्ति मात्रै पनि तपाईँ चाहिँ अयोध्यामा राजा ज्ञानेन्द्रलाई तपाईँ चाहिँ प्रमुख अतिथि बनाएर नेपालकै चाहिँ सत्तासीन राजालाई जस्तो तपाईँ चाहिँ भारतीयहरू त्यहाँ स्वागत गरेको देख्नु भएन। अहिले पनि चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाएपछि हिन्दू सम्राट चाहियो र त्यही तपाईँ चाहिँ स्वयं छिमेकीको चाहिँ सत्ताधारीहरूले त्यो योजना बनाइरहेका छन्।
यति बेला हामीले सोचेको क्रान्ति सफल भयो कि भएन त? भएको छ कि कसैले क्रान्ति सफल भयो, अब वर्ग सङ्घर्ष सिद्धियो, अब के अरे उत्पादन विकास गर्ने र समृद्धिको दिशा नै आजको समाजवाद हो भनेर भनिन्छ। तर त्यो सत्य देखिएको छैन। किन देखिएन? क्रान्ति पुरा भएको भए त राष्ट्रिय सार्वभौमिकता जगेर्ना भइसक्नु पर्ने थियो।
आज धरापमा किन परेको छ राष्ट्रिय सार्वभौमता? आज विश्व साम्राज्यवाददेखि भारतीय विस्तारवादले नेपालको राष्ट्रिय सार्वभौमतामाथि हस्तक्षेपका थुप्रै यस्ता घटनाहरू छन्, जुन घटनाहरू किन हल भएनन्? आज समाजवादको दिशामा पुग्यो, वर्गसँग सकियो भने के आजको अन्तर्विरोध सिद्धियो त? अब समाजमा भएको अन्तर्विरोध छैनन्, पुँजीपति र श्रमिक वर्गको बिचको अन्तर्विरोध छैनन्, किसान र जमिनदारको बिचको अन्तर्विरोध छैनन्, समाजमा जातीय भाषिक अन्तर्विरोधहरू छैनन्, सांस्कृतिक अन्तर्विरोधहरू छैनन्। त्यस कारणले अन्तर्विरोध सिद्धियो भनेपछि मात्रै बल्ल समाजवादको परिकल्पना हुन सक्दछ। त्यस कारण अन्तर्विरोध अझ जटिल र झन् झन् कठिन मोडमा चाहिँ अन्तर्विरोध निस्क्यो।